ओम शान्ति, ओम शान्ति, ओम शान्ति। 10 वैशाख 2078 सालको बाबाको साकार मुरली छ। मुरलीको सारमा छ, मीठे बच्चे, बाबाको यो अनौठो दोकान हो। मीठे बच्चे, बाबाको यो अनौठो दोकान हो, जहाँ सबै प्रकारको खजाना मिल्छ, जहाँ सबै प्रकारको खजाना मिल्छ। यस दोकानको तिमी मालिक हौ, यस दोकानको तिमी मालिक हौ। मीठे बच्चे, बाबाको यो अनौठो दोकान हो, जहाँ सबै प्रकारको खजाना मिल्छ। यस दोकानको तिमी मालिक हौ। आज बाबाले मुरलीको सारमा भन्नुभएको छ, स्वयं परमपिता परमात्मा, हामी सबैको पिता, जो सर्वशक्तिको के हुनुहुन्छ, भण्डार हुनुहुन्छ, सर्वगुणको भण्डार हुनुहुन्छ। र बाबाले भन्दै हुनुहुन्छ, त्यो सबै भण्डारको तिमी को हौ त? मालिक हौ। प्रश्नमा, यस अनौठो दोकानदारको नक्कल, यस अनौठो दोकानदारको नक्कल कसैले गर्न सक्दैन किन? यस अनौठो दोकानदारको नक्कल कसैले गर्न सक्दैन किन? बाबाले प्रश्न सोध्नुभयो, यो अनौठो जुन दोकानदार हुनुहुन्छ, बाबा हुनुहुन्छ, उहाँको नक्कल कसैले गर्न सक्दैन किन? उत्तरमा, किनकि उहाँ स्वयं सबै खजानाहरूको भण्डार हुनुहुन्छ। ज्ञानको, सुखको, शान्तिको, पवित्रताको, सबै चिजहरूको सागर हुनुहुन्छ। जसलाई जे चाहिन्छ त्यो मिल्न सक्छ। निर्वृत्ति मार्गवालाको पासमा यो खजाना मिल्न सक्दैन। कसैले पनि आफूलाई बाबा समान सागर भन्न सक्दैन। गीत तुम्हें पाके हमने। ओम शान्ति। प्यारा बच्चाहरू बसेका छन् बेहदको बाबाको पासमा, जसलाई बेहदको पिता पनि भन्न सकिन्छ भने बेहदको दादा पनि भन्न सकिन्छ। फेरि बेहदका बच्चाहरू बसेका छन् र बाबाले बेहदको ज्ञान दिइरहनु भएको छ। हदको कुरा अब छुट्यो, अब बाबाबाट बेहदको वर्षा लिनु छ। यो एउटै पसल ठहरियो। हामीले के चाहन्छौँ यो मनुष्यहरूलाई थाहा छैन। बेहदको बाबाको पसल त धेरै ठुलो छ। उहाँलाई भनिन्छ सुखको सागर, पवित्रताको सागर, आनन्दको सागर, ज्ञानको सागर। दोकानदारको पासमा धेरै प्रकारको सामान हुन्छ। उहाँ हुनुहुन्छ बेहदको बाबा। उहाँको पासमा पनि भेराइटी खजाना छ। के के छ? बाबा ज्ञानको सागर हुनुहुन्छ, सुखको शान्तिको सागर हुनुहुन्छ। उहाँको पासमा यो अनौठो अलौकिक खजाना छ। फेरि गाइएको पनि छ, सुखकर्ता। यो एउटै पसल हो, अरू कसैको पनि यस्तो पसल हुँदैन। ब्रह्मा, विष्णु, शङ्करको पासमा के खजाना छ? केही पनि छैन। सबैभन्दा उच्च खजाना छ स्वयं परमपिता परमात्मा बाबाको पासमा। त्यसैले उहाँको महिमा गाइन्छ, तस्यं मातस्य पिता। यस्तो महिमा कहिले कसैको गाइँदैन। मनुष्य शान्तिको लागि भड्किरहन्छन्। कसैलाई औषधि चाहिन्छ, कसैलाई के चाहिन्छ। ती सबै हदका पसल हुन्। सारा दुनियाँमा सबैको पासमा हदका चिजहरू छन्। उहाँ एक बाबा हुनुहुन्छ जसको पासमा बेहदका कुरा छन्। त्यसैले उहाँको महिमामा गाउँछन्। पतित पावन हुनुहुन्छ, लिबरेटर हुनुहुन्छ, ज्ञानको सागर हुनुहुन्छ, आनन्दको सागर हुनुहुन्छ। यी सबै प्रकारका खजाना छन्। लिस्ट लेख्यौ भने धेरै लामो हुन्छ। जब बाबाको पासमा यी चिजहरू छन् भने बच्चाहरूको पनि त हक छ ती चिजहरूमा। तर यो कसैको बुद्धिमा आउँदैन। जब यस्ता बाबाका हामी बच्चाहरू हौँ भने बाबाको चिजहरूको हामी मालिक हुनुपर्छ। बाबा आउनुहुन्छ पनि यहाँ बाबाको पासमा जुन सबै चिजहरू छन् ती अवश्य लिएर आउनुहुन्छ। उहाँको पासमा लिनको लागि त जान सकिँदैन। बाबा भन्नुहुन्छ मलाई आउनुपर्छ। कल्प कल्प कल्पको सङ्गममा म आएर तिमीलाई सबै चिजहरू दिन्छु। मैले तिमीलाई जुन खजाना दिन्छु त्यो फेरि कहिले मिल्न सक्दैन। आधाकल्पको लागि तिम्रो भण्डार गरिन्छ। यस्तो कुनै अप्राप्त वस्तु रहँदैन जसको लागि पुकार्नु परोस्। ड्रामा योजना अनुसार तिमीले सबै वर्षा लिएर फेरि बिस्तारै बिस्तारै सिँढी झर्छौ। पुनः जन्म पनि अवश्य लिनुपर्छ। 84 जन्म पनि लिनु छ। 84को चक्र भन्छन् तर अर्थ बुझ्दैनन्। 84को सट्टामा 84 लाख जन्म भनिदिन्छन्। मायाले भूल गराइदिन्छ। यो अहिले तिमीले बुझेका छौ, फेरि यो सबै भुल्छौ। यस समयमा भेराइटी खजाना लिन्छौँ, फेरि सतयुगमा राजाई गर्छौँ। तर उनीहरूलाई यो थाहा हुँदैन यो राजाई हामीलाई कसले दियो, लक्ष्मी नारायणको राज्य कहिले थियो। स्वर्गको सुखको गायन पनि छ, सबै किसिमको सुख दिनुहुन्छ। यसभन्दा बढी कुनै सुख नै हुँदैन। फेरि त्यो सुख पनि प्राय लोप हुन्छ। आधाकल्पपछि रावण आएर सबै सुख खोसिदिन्छ। कसैसँग रिसायो भने भन्छन् तेरो कला काया नै खतम भएको छ। तिमी जो सर्वगुण सम्पन्न थियौ, सोह्र कला सम्पूर्ण थियौ, ती कलाहरू अहिले आएर सबै खतम भएका छन्। एक बाबा बाहेक कसैको यति धेरै महिमा छैन। भन्छन् नि पैसा छ भने मन परेको ठाउँ घुमेर आऊ। तिमी विचार गर, स्वर्गमा कति अथाह धनमाल थियो, अहिले त कहाँ छ र? सबै गुम हुन्छ। धर्म भ्रष्ट कर्म भ्रष्ट बन्छन्, त्यसैले धनमाल पनि गुम हुन्छ। फेरि तल गिर्दै आउँछन्। बाबाले सम्झाउनुहुन्छ, तिमीलाई यति धन दिया, तिमीलाई हिरो जस्तो बनाया, फेरि तिमीले धनमाल कहाँ गुमायौ? अब फेरि बाबा भन्नुहुन्छ, आफ्नो वर्षा पुरुषार्थ गरेर ल्याऊ। तिमीलाई थाहा छ, बाबाले हामीलाई फेरि स्वर्गको बादशाही दिइरहनु भएको छ र भन्नुहुन्छ, हे प्यारा बच्चाहरू, मलाई याद गर्यो भने तिमीमा जुन खिया लागेको छ त्यो सबै निस्कन्छ। बच्चाहरूले भन्छन्, बाबा हामीले त भुलिहाल्छौँ, यस्तो किन? कन्याले जब विवाह गर्छिन् भने पतिलाई कहिले बिर्सिन्छिन् र? बच्चाहरूले कहिले आफ्नो पितालाई बिर्सन्छन् र? बाबा त दाता हुनुहुन्छ। बच्चाहरूले वर्षा लिनु छ भने अवश्य याद गर्नुपर्छ। बाबाले सम्झाउनुहुन्छ, मिठे मिठे सिकिलँदै बच्चाहरू यादको यात्रामा रहन्छौ भने विकर्म विनाश हुन्छ। अरू कुनै उपाय छैन। भक्ति मार्गमा तीर्थयात्रा, गङ्गा स्नान आदि जे गर्दै आएका छौ, सिँढी तल झर्दै आयो। माथि त चढ्न सक्दैनौ, नियमै छैन। सबैको झर्ने कला नै छ। यो जुन भन्छन् फलानो मुक्तिमा गयो, यो त झुटो, फर्केर कोही जान सक्दैन। बाबा आउनु भएको छ, तिमीलाई स्वर्गला सम्पूर्ण बनाउन। तिमीले नै गाउँथ्यौ म निर्गुण हारेमा। अहिले तिमीलाई थाहा छ, बाबाले तिमीलाई गुणवान बनाउनुहुन्छ। हामी नै गुणवान पूज्य थियौं, हामीले वर्षा लिएका थियौं, 5000 वर्ष भयो। बाबाले पनि भन्नुहुन्छ, तिमीलाई वर्षा दिएर गएको थिएँ। शिव जयन्ती, रक्षाबन्धन, विजया दशमी आदि मनाउँछन्, फेरि पनि केही बुझ्दैनन्, सबै कुरा भुल्छन्। फेरि बाबा आएर याद दिलाउनुहुन्छ, तिमी नै थियौ, फेरि तिमीले राज्य भाग्य गुमायौ। बाबाले सम्झाउनुहुन्छ, अब यो सारा पुरानो दुनिया जीर्ण भएको छ। दुनिया त यही हो, यही भारतवर्ष नयाँ थियो, अब पुरानो बनेको छ। स्वर्गमा सदा सुख हुन्छ, फेरि द्वापरबाट जब दुःख सुरु हुन्छ अनि वेद शास्त्र आदि भन्छन्। भक्ति गर्दै गर्दै जब तिम्रो भक्ति पुरा हुन्छ अनि भगवान आउनुहुन्छ नि। ब्रह्माको दिन ब्रह्माको रात आधा आधा हुन्छ नि। ज्ञान दिन भक्ति रात। उनीहरूले त कल्पको आयु उल्टो सुल्टो बनाइदिएका छन्। त्यसैले सबैभन्दा पहिला तिमीले सबैलाई बाबाको महिमा सुनाऊ। बाबा ज्ञानको सागर, शान्तिको सागर हुनुहुन्छ। कृष्णलाई कहाँ भनिन्छ र निराकार पतित पावन सुखको सागर होइन, उनको महिमा नै अलग छ, रात दिनको फरक छ। शिवलाई भनिन्छ नै बाबा, कृष्ण बाबा भन्न सुहाउँदैन। कति ठुलो भुल हो, फेरि सानो सानो भुल गर्दै गर्दै 100% भुलेका छन्। बाबा भन्नुहुन्छ, सन्यासीहरूबाट कहिले यो सौदा मिल्न सक्दैन, उनीहरू हुन् नै निर्वृत्ति मार्गका। तिमी सम्पूर्ण निर्विकारी थियौ, निर्विकारी दुनिया थियो, यो हो विकारी दुनिया। फेरि भन्छन् कि सतयुगमा बच्चा पैदा हुँदैन, त्यहाँ पनि त विकार थियो। अरे त्यो हो नै सम्पूर्ण निर्विकारी दुनिया। सम्पूर्ण निर्विकारी फेरि विकारी हुन् कसरी सक्छन्? फेरि सतयुगमा सबै यतिका मनुष्य हुन्, यो कसरी हुन सक्छ? त्यहाँ यतिका मनुष्य कहाँ हुन्छन् र? भारत खण्ड बाहेक अरू कुनै खण्ड त्यहाँ हुने छैन। उनीहरूले भन्छन् पनि हामीले मान्न सक्दैनौँ, दुनिया त सदाभरि भराउ हुन्छ, केही पनि बुझ्दैनन्। बाबाले सम्झाउनुहुन्छ, भारतवर्षमा गोल्डन एज थियो, अहिले त आइरन एज, पत्थर बुद्धि छ। अब तिमी बच्चाहरूले ड्रामाको रहस्यलाई बुझेका छौ। गान्धी आदि सबैले रामराज्य चाहन्थे, तर महाभारत लडाईँ लागेको देखाउँछन्। फेरि त खेल खतम, फेरि के भयो केही पनि देखाएका छैनन्। बाबाले बसेर यो सम्झाउनुहुन्छ, यो त बिल्कुलै सहज छ। शिव जयन्ती मनाउँछन् भने अवश्य शिव बाबा आउनुहुन्छ। उहाँ हुनुहुन्छ हेभेनली गड फादर, त्यसैले अवश्य गेट खोल्न आउनुहुन्छ। आउन पनि त्यति बेला आउनुहुन्छ जब नर्क हुन्छ। स्वर्गको द्वार खोलेर नर्कको बन्द गरिदिनुहुन्छ। स्वर्गको द्वार खुला भएपछि अवश्य सबै स्वर्गमा नै आउनेछन्। यी कुरा कुनै कठिन छैनन्। महिमा केवल एक बाबाको हो। शिव बाबाको त एउटै पसल छ। उहाँ हुनुहुन्छ बेहदको बाबा। बेहदको बाबाद्वारा स्वर्गको सुख मिल्छ। बेहदको बाबाले स्वर्ग स्थापना गर्नुहुन्छ। अवश्य नै स्वर्गको सुख दियो। फेरि हामी नर्कमा किन परेका छौँ, यो कसैले जान्दैन। बाबाले सम्झाउनुहुन्छ, तिमी नै थियौ, फेरि तिमीले नै गिरेका छौ। ती देवताहरूले नै 84 जन्म लिनुपर्छ, अहिले आएर पतित बनेका छन्। उनीहरूलाई नै फेरि पावन बनाउनु पर्छ। बाबाको पनि जन्म हुन्छ भने रावणको पनि जन्म हुन्छ, यो कसैलाई पनि थाहा छैन।
कसैसँग पनि रावणलाई कहिलेदेखि जलाउँछौ भनी सोध्यो भने भन्छन्, त्यो त अनादिदेखि चल्दै आउँछ। यो सबै रहस्य बाबाले सम्झाउनुहुन्छ। उहाँ बाबाको एउटै दोकानको महिमा छ। सुख शान्ति पवित्रता मनुष्यबाट मनुष्यलाई मिल्न सक्दैन। केवल एकलाई कहाँ शान्ति मिलेको थियो र? यो झुट बोल्छन्, फलानुबाट शान्ति मिल्यो। अरे शान्ति त मिल्नु छ शान्ति धाममा। यहाँ त एउटालाई शान्ति होला, फेरि अर्कोले आएर अशान्ति गर्यो भने शान्तिमा रहन सक्दैन। सुख शान्ति पवित्रता सबै चिजहरूको व्यापारी एक शिव बाबा नै हुनुहुन्छ। उहाँसँग कोही आएर व्यापार गरून्, उहाँलाई भनिन्छ नै सौदागर। पवित्रता, सुख शान्ति, सम्पत्ति सबै कुरा उहाँको साथमा छ। अप्राप्त कुनै वस्तु छैन। तिमीले स्वर्गको राज्य पाउँछौ। बाबा त दिन आउनु भएको छ, लिनेहरू लिँदा दिँदा थाक्छन्। म आउँछु नै दिनको लागि, तर तिमी लिनमा नै सेलाउँछौ। बच्चाहरूले भन्छन्, बाबा मायाको तुफान आउँछन्। हो, पद पनि त धेरै उच्च पाउनु छ, स्वर्गको मालिक बन्छौ, त्यो कम हो र? त्यसैले मेहनत गर्नु छ, श्रीमतमा चल्दै गर, जुन खजाना मिल्छ त्यो फेरि अरूलाई पनि दिनु छ, दान गर्नु छ। पवित्र बन्नु छ भने पाँच विकारको दान अवश्य गर्नु छ, मेहनत गर्नु छ, बाबालाई याद गर्नु छ, अनि मात्रै कट उत्रिन्छ। मुख्य हो याद। प्रतिज्ञा कर, बाबा म पाँच विकारमा कहिल्यै जाने छैन, कसैसँग रिसाउने छैन। तर यादमा अवश्य रहनु छ, नत्र यतिका पाप कसरी विनाश हुन सक्छ? बाँकी ज्ञान त धेरै सहज छ। 84 जन्मको चक्कर कसरी लगायौ यो जसलाई पनि तिमीले सम्झाउन सक्छौ। बाँकी यादको यात्रा मेहनत छ। भारतवर्षको प्राचीन योग प्रसिद्ध छ। के ज्ञान दिनुहुन्छ? मन मना भव, अर्थात् म एकलाई याद गर्यो भने तिम्रा विकर्म विनाश हुन्छन्। तिमीले गाउँथ्यौ पनि हजुर जब आउनुहुन्छ अरू सबै सङ्गत छोडेर हजुरसँग नै जोड्छौँ, हजुरमाथि बलिहार जान्छौँ, हजुर बाहेक अरू कसैको पनि याद गर्ने छैनौँ। प्रतिज्ञा गरेका थियौँ, फेरि किन भुल्छौँ भन्छन् पनि हथकार्डे दिल यार्डे। कर्मयोगी त तिमी हौ। धन्दा आदि गर्दा बुद्धियोग बाबासँग लगाउनु छ। प्रियतम बाबा स्वयं भन्नुहुन्छ, तिमी प्रियतमाहरूले आधाकल्प याद गर्यौ, अब म आएको छु, मलाई याद गर। यो याद गर्ने नै घरिघरि भुल्छन्, यसमा नै मेहनत छ। कर्मातीत अवस्था भएपछि यो शरीर नै छोड्नुपर्छ। जब राजधानी स्थापना हुन्छ अनि तिमीले कर्मातीत अवस्था प्राप्त गर्छौ। अहिले त सबै पुरुषार्थी छन्। सबैभन्दा बढी मम्मा बाबाले याद गर्छन्, उनीहरू सूक्ष्म वतनमा पनि देखिन्छन्। बाबा सम्झाउनुहुन्छ, म जसमा प्रवेश गर्छु यो उनको धेरै जन्मको अन्तको जन्म हो। उनले पनि पुरुषार्थ गरिरहेका छन्। कर्मातीत अवस्थामा अहिले नै कोही पनि पुग्न सक्दैन। कर्मातीत अवस्था भएपछि यो शरीर रहन सक्दैन। बाबाले त धेरै राम्रोसँग सम्झाउनुहुन्छ। अब बुझ्नका लागि बुद्धिमा भर पर्छ। हेभेनली गडफादर एउटै हुनुहुन्छ, उहाँसँग नै ज्ञानको सारा खजाना छ। उहाँ नै जादुगर हुनुहुन्छ। अरू कसैबाट पनि सुख शान्ति पवित्रताको वर्षा मिल्न सक्दैन। बाबाले राम्रोसँग सम्झाउनुहुन्छ, बच्चाहरूले धारण गरेर अरूलाई धारण गराउनु छ। जति धारण गर्छौ त्यति वर्षा लिन्छौ। दिन प्रतिदिन धेरै तयारी माल मिल्छ। लक्ष्मी नारायण हेर कति मिठा छन्, उनीहरू जस्तो मिठो बन्नुपर्छ। मिठी मिठी सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। अरू कुनै पनि सत्सङ्गमा यस्तो भन्छन् र यो हाम्रो बिल्कुलै नयाँ भाषा हो, जसलाई आध्यात्मिक ज्ञान भनिन्छ। अच्छा, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, बाबाबाट जुन सुख शान्ति पवित्रताको वर्षा मिलेको छ त्यो सबैलाई दिनु छ। पहिला विकारको दान दिएर पवित्र बन्नु छ, फेरि अविनाशी ज्ञान धनको दान गर्नु छ। बाबाले आज भन्नुभएको छ, स्वयं परमपिता परमात्माबाट हामीले सुख शान्ति पवित्रताको वर्षा पाउँछौँ। त्यो पहिला के गर्नु छ? सबसे पहिला आफूले लिनु छ र साथसाथ त्यसको साथसाथ त्यो लिनको लागि हामीले आफूमा भएको नराम्रो कुरालाई भस्म गर्नु छ। त्यसको लागि सहज उपाय बाबाले भन्नुभयो परमात्माको याद। जति हामीले परमात्माको याद गर्छौँ, स्मरण गर्छौँ, त्यति नै हामीमा भएको नराम्रो कुराहरू मेट्दै जान्छ र बाबाले दिएको शक्तिहरू हामीभित्र भरिँदै जान्छ। 2 नम्बरमा छ, देवताहरू जस्तो मिठो बन्नु छ। बाप दादासँग जुन प्रतिज्ञा गरेका छौँ त्यसलाई सदा याद राख्नु छ र बाबाको यादमा रहेर विकर्म विनाश गर्नु छ। वरदानमा छ, स्वयं प्रति वा सर्व आत्माहरूप्रति लफुल बन्ने, ल मेकर सो न्यू वर्ल्ड मेकर भव। विस्तारमा जो स्वयंप्रति लफुल बन्छ उही अरूप्रति पनि लफुल बन्न सक्छ। जसले स्वयं नै नियमलाई तोड्छ उसले अरूप्रति नियम चलाउन सक्दैन। त्यसैले आफूले आफूलाई हेर, बिहानदेखि रातिसम्म मनसा सङ्कल्पमा, वाणीमा, कर्ममा, सम्पर्क वा एक अर्कालाई सहयोग दिनमा वा सेवामा कहीँ पनि नियम त तोडिन्न। जो नियम बनाउनेवाला हुन्छ ऊ नियम तोड्नेवाला बन्न सक्दैन। जो यस समयमा नियम बनाउनेवाला बन्छ उनै शान्ति बनाउने, नयाँ दुनियाँ बनाउनेवाला बन्छ। आज बाबाले विशेष गरेर वरदानमा हामीलाई के भन्नुभयो भन्दा लफुल बन, किन तिमी भनेको नियममा चल्नेवाला हौ। तिमीले नै नियम तोड्यो भने तिमीलाई हेरेर अरूले पनि के गर्छन्? नियम तोड्छन्। त्यसकारण सबसे पहिला स्वयंले आफूले आफूलाई चेक गर। बिहानदेखि बेलुकासम्म मैले दिनभरि के के कुन मैले मर्यादा अनुसार गरेको छु र कुन मैले श्रीमतको विपरीत गरेको छु, आफूले आफूलाई चेक गर र आफूले आफूलाई सुधार। जब तिमी सुध्रिन्छौ भने तिमीलाई हेरेर अरू पनि स्वतः के गर्छन्? सुध्रन्छन्। स्लोगनमा कर्म गर्दा कर्मको राम्रो वा नराम्रो प्रभावमा नआउनु नै कर्मातीत बन्नु हो। कर्म गर्दा कर्मको राम्रो वा नराम्रो प्रभावमा नआउनु नै कर्मातीत बन्नु हो। आज बाबाले मुरलीको सारमा भन्नुभएको थियो, मिठे बच्चे, बाबाको यो अनौठो दोकान हो जहाँ सबै प्रकारको खजाना मिल्छ। यस दोकानको तिमी मालिक हौ। प्रश्नमा, यस अनौठो दोकानदारको नक्कल कसैले गर्न सक्दैन, किन? उत्तर, किनकि उहाँ स्वयं खजानाहरूको भण्डार हुनुहुन्छ। ज्ञानको, सुखको, शान्तिको, पवित्रताको, सबै चिजहरूको सागर हुनुहुन्छ। जसलाई जे चाहिन्छ त्यो मिल्न सक्छ। निर्वृत्ति मार्गवालाको पासमा यो खजाना मिल्न सक्दैन। कसैले पनि आफूलाई बाबा समान सागर भन्न सक्दैन। अच्छा, ओम शान्ति।